भगवान अपिता रात्रि शरदोत्फुल्लमल्लिका विचरन्तुं मनश्चक्रे योगमाया मुपाश्रितः। यहाँबाट रास पञ्चाध्यायको आरम्भ हुन्छ। भगवान शरद ऋतुको समयमा आकाशमा टह टह जुन लागेको अवस्थामा ब्रजाङ्गनाहरूको दर्शन गर्नको लागि एकान्त स्थलमा गएर भगवानले बाँसुरी बजाइबक्स्यो। यो बाँसुरीको आवाज सुनेर ब्रजाङ्गनाहरू जुन जुन काममा थिए ती ती काम छोडेर भगवानले बजाइबक्सेको बाँसुरीको आवाज जहाँबाट आएको थियो त्यतै त्यतै जान लाग्नुभयो। राधे राधे। यो भगवत लीलामा विभिन्न प्रकारका मान्छेहरूले अनेक प्रकारको सन्देह गर्छन्। यो काम लीला होइन, यो श्याम सुन्दरको लीला हो। काम लीला भएको भएदेखि युवतीहरू श्रृङ्गारिएर वस्त्र पनि हेरी हेरिकन ऐना हेरी हेरिकन जान्थे होला, तर श्याम सुन्दरको लीला भएको हुनाले तल लाउने कपडा माथि, माथि लाउने कपडा तल भएको छैन। राधे राधे, जय श्रीराम। एउटा आँखामा गाजल छ, अर्को आँखामा गाजलै छैन। गाजलको बट्टै फ्याँकिदिए। कृष्णचन्द्रको प्रेममा पागल भएर कृष्णचन्द्रको नजिकतिर जान लागेको बेलामा कृष्ण भगवानले बजाएको बाँसुरीको आवाज सुने। यही प्रसङ्गलाई लिएर आदरणीय माता मञ्जरीले गाइबक्सेको छ, बनाइबक्सेको छ भजन। त्यही दुई लाइन म हजुरहरूलाई सुनाउन गइरहेको छु। समय नभए पनि म हजुरहरूलाई सुनाउन गइरहेको छु। बाँसुरीको तानले, बाँसुरीको तानले चोरी लग्यो मन हाम्रो, चोरी लग्यो मन, चोरी लग्यो मन हाम्रो, चोरी लग्यो मन। बाँसुरीको तानले चोरी लग्यो मन हाम्रो, चोरी लग्यो मन। चाँदनी रातमा शङ्कर साथमा, चाँदनी रातमा शङ्कर साथमा, 1600 गोपिनीले हेरिरहेछन्। बाँसुरीको तानले चोरी लग्यो मन हाम्रो, चोरी लग्यो मन। चोरी लग्यो मन हाम्रो, चोरी लग्यो मन। चोरी लग्यो मन हाम्रो, चोरी लग्यो मन। खैँची लग्यो चित्त पशु गाईको पनि, खैँची लग्यो चित्त पशु गाईको पनि, चकोर झैँ चन्द्र मुहार हेरिरहेछन्। बाँसुरीको तानले चोरी लग्यो मन हाम्रो, चोरी लग्यो मन। मयूर कोइली मानव ऋषि हुन्, मयूर कोइली मानव ऋषि हुन्, मञ्जुलता बिर्सिरहेछन्।
बाँसुरीको तानले, बाँसुरीको तानले, चोरी लग्यो मन हाम्रो, चोरी लग्यो मन, चोरी लग्यो मन हाम्रो, चोरी लग्यो मन। चाँदनी रातमा शङ्कर सँग साथमा, चाँदनी रातमा शङ्कर सँग साथमा, बंशीका सोह्र सय गोपिनीले हेरिरहेछन्। बाँसुरीको तानले, बाँसुरीको तानले, चोरी लग्यो मन हाम्रो, चोरी लग्यो मन, चोरी लग्यो मन हाम्रो, चोरी लग्यो मन, चोरी लग्यो मन हाम्रो, चोरी लग्यो मन। खञ्जरी माता की। यति भन्दै सबै भक्तहरूलाई वन्दना गर्दै वरिष्ठ तबला वादक आइबक्स।